मैले बहिनीलाई चिनेन नि।
नचिने पनि सम्मान गर्न त सिक्नुहोस्।
चिन्नु न जान्नुको मान्छेलाई के को सम्मान गर्ने हो बहिनी?
गाउँका मान्छेहरू त दयालु पो हुन्छ भन्थे त, हजुरहरू किन यस्तो?
दयालु भए पनि मायालु भए पनि तिमी को हामी चिन्दै चिनेनौँ त। अनि
तिमी को हौ? तिम्रो परिचय के हो नानी?
मनिषा हो। म सहर गएर धेरै कुराहरू सिकेर धेरै कुराहरू बुझेर आएकी छु, हजुरहरूलाई केही सिकाऊ भनेर।
तिमी काठमाडौँ गएर आएको हौ भन्ने तिमीसँग के प्रमाण छ? कसरी विश्वास गरौँ हामी तिमीलाई?
त्यही त भने त, आजभोलि यस्ता कुरा गर्ने मान्छे धेरै गाउँमा छिरेका छन्।
गाउँका मान्छेहरू सबै सहरतिर छिरिसके, केही कुरा बुझाउ भनेको बुझ्दै नबुझ्ने।
सहरबाट झोलामा बोकेर औषधि बेच्न ल्यायो अझ ठुलो कुरो गर्ছি हुन्छ।
बनु बनु लाग्छ तिम्रै साथी, भनु भनु लाग्छ मनका कुरा। हो बनु बनु लाग्छ तिम्रै साथी।
अनि माइती घरमा कतिको दुःख गर्थ्यौ, यहाँ पनि धेरै दुःख गर्नुपर्ने भयो। त्यही पनि दुःख नमान है, म तिम्रो साथमा छु नि।
हुन त कर्मले पारेपछि यति गर्नै पर्यो। माइतीले हुने खाने घर हो भनेर अन्माएका हुन् के र?
के गर्नु त बुढी, अब अलिअलि दुई चार कुरा नबढाउन्जेसम्म बिहे नै नहुने, त्यही भएर बुवाआमाले कुरा बढाउनु भयो होला नि।
झुट बोले पनि कुरा बढाए पनि जे गरे पनि तपाईँको सिन्दुर पहिरिहाले। अब सुख भए पनि दुःख भए पनि आफ्नै हो।
पिर नगर बुढी, यसो यहाँनिर साग रहेछ, यो पकाएर मिठो बनाएर खानुपर्छ है आज।
हुन्छ, टिपौँ है।
ल।
आमा के गर्नु भए?
केही नै, यसो हावा खाइरहेको छु।
सुन्नुहोस् न आमा, म अब काठमाडौँ जान्छु। म विदेश पढ्न जाने तयारी गर्छु, नेपालमा बसेर भविष्य बन्दिनँ।
छोरी, सपना देख्ने राम्रो कुरा हो, तर सपना देख्ने दौरमा आफ्नो घर आफ्नो मान्छे कहिल्यै नबिर्स है। हामी त अब बुढाबुढी भइसक्यौँ।
आमा, अहिले जमाना भनेको पैसा हो, पैसा भए सबले सम्मान गर्छन्। म सफल भएर फर्किन्छु अनि त्यसपछि तपाईँहरूलाई खुसी दिन्छु।
सुख भनेको पैसाले मात्र किनिन्छ र छोरी? पैसा भन्दा पनि हामी बाबुआमालाई सन्तानको साथ प्यारो हुन्छ।
गाउँमा बसेर के हुन्छ र आमा, पढ लेखेको छु, जागिर पनि पाइन्न, जस्तो पनि विदेश जाने आमा।
हामीले पढाएको लेखाएको के यही विदेश जानलाई हो? हामी बुढाबुढीलाई देखेनौ?
आमा, त्यही वर्ष कुरा त हुने, म विदेश जान्छु अनि कमाउँछु, तपाईँहरूलाई लग्छु।
सबैले यस्तै भन्छन्, विदेश पुगेपछि घर त के नेपालै बिर्सिन्छन्।
यस्तो किन भन्छ क्या आमा, म अरू जस्तो छैन, म कहिल्यै बिर्सिन्न।
जानी त जाऊ छोरी, म रोक्दिनँ, तर यो घरमा एक्लोपन नहोस्।
यो मेरो जीवन हो आमा, यो अवसर गुम्यो भने पछुताउनु पर्छ।
हामीले हाम्रो सपना मारेर तिम्रो भविष्य बनायौँ, तर तिमी विदेश जाने भन्दैछौ, हामी एक्लो हुँदैछौँ।
यो निर्णय बदल्दिनँ आमा, जसरी पनि विदेश जान्छु जान्छु।
जा छोरी जा, आमाले सन्तानको बाटो कहिल्यै रोक्दैन। ल गए पनि जालेस, अहिले गइजा, भित्र जा।
ओ केटा, कहाँ हिँडिरहेको यता बस। ओ केटा, के हो तेरो पारा? त गाउँमा केटी खोज्दै हिँड्छिस् रे, यो पढ्ने समयमा केटी खोज्दै हिँड्ने हो?
त्यस्तो होइन बुवा, तपाईँलाई बेकारमा कसले गफ लगाइदियो छ? बरु एउटा कुरा गर्नु थियो बुवा, अब म यहाँ पढ्दिनँ, सहर गएर पढ्छु। यहाँ पढेर न त मेरो सपना पुरा होला जस्तो छ।
बाबु, तेरो इच्छा मेरो पनि तँलाई धेरै पढाउने त हो, तर हेर घरको अवस्था यस्तै छ। तँलाई सहरमा पढ्नको लागि मैले पैसा तँलाई कसरी जुटाउने भन् त?
पढ्ने इच्छा त सबैको हुन्छ नि बाबु, तर गरिबीको कारणले पैसासँग हार्नुपर्छ।
मलाई थाहा छ आमा बुवा, के गरिब भएकै कारण सपना मार्नुपर्छ र?
सपना मार भनेको होइन छोरा, तर यो घरमा पहिले नै ऋणले थिचेको छ, अझै ऋण कसरी थप्नु बाबु?
बुवा, तपाईँले धेरै दुःख गर्नुभएको छ। म पढेर सफल भएँ भने तपाईँको सबै दुःखहरू मेटाइदिनेछु।
छोरोले सपना देखेको देख्दा त खुसी लाग्छ, तर छोरोको बाटो रोकिँदा मन भक्कानिएर आउँछ।
बाबु, तिमीलाई नपढ भन्ने बाउ म पनि होइन, तर के गर्नु, खाली खल्तीले ठुलो सपना पुरा गर्न सकिँदैन।
त्यसो हो भने तपाईँहरूसँगै काम गर्छु, सँगसँगै पढाइ पनि गर्छु, तपाईँहरूको बोझ बन्दिनँ म।
भगवानले चाहनुभयो भने मेहनत कहिले खेर जाँदैन। तिम्रो आँट देखेर मेरो आशा पलायो।
भोलिदेखि म मजदुरी गर्न निस्किन्छु, जे गर्छु म तिम्रो खुसीको लागि गर्छु।
होइन बुवा, तपाईँ मात्र कति परिवारको बोझ बोक्नुहुन्छ, अब म पनि घरको जिम्मेवारी बोक्छु नि।
गरिबीको कारणले तिम्रो पाइलाहरू कहिले पनि नरोकियोस् बाबु। तिमी इमान्दार भएर पढ, त्यही नै हाम्रो ठुलो कमाइ हुनेछ।
यो परिवारको के गफ चल्दैछ जवान हौ?
के गफ हुनु र नानी, दुःख सुखका कुरा।
के हो, म त तपाईँहरूको एउटा कुरा सुन्दै थिएँ, तपाईँहरू एउटा छोरालाई पनि सहरतिर जान दिनुहुन्न रे। पहिला कस्तो जमाना छैन, अहिलेको जमानामा त अब सहरतिर पठाउनु पर्यो।
हुन त हो नानी, तर जमानाले हुँदैन। त्यो सहर पढ्नलाई पैसा चाहिन्छ, अनि त्यत्रो पैसा मैले कहाँबाट ल्याउने?
हामी त सहरमा बसिन्छ, पढिन्छ, कहिलेकाहीँ गाउँ पनि आइन्छ। मैले भन्ने कुरा भनिहालेँ, तपाईँ अब जेसुकै गर्नुहोस्।
भरत मेरो भाइ त खतम रहेछ यार, मान्छे यार बर्बाद पारिस् नि।
के भन्छ यो, तै खतम देखिन्छस्, के भयो आज तँलाई?
घरमा बाउले यार त केटी खोज्दै हिँड्छस् भन्दैछन्, यो कुरा त तँलाई मात्र थाहा थियो, कुरा तैँलाई जस्तो छ नि केटा।
हावा नचली पात हल्लिन्न यार केटा, त्यही पनि गाउँमा कसैले भन्या होला नि, मैले त भनेको होइन।
यो कुरा यस्तै हो, छोड हेर केटा। बरु म सहर पढ्न जाने भन्दै थिएँ, घरमा बाबाले मान्दै मान्दैनन्, कि बाहिर गइजाने हो, के छ विचार?
मैले पनि त्यो त सोच्दैछु यार केटा, विचार गरौँला।
सोच्नु त सोच्या हो केटा, हामीसँग फुट्या कौडी छैन, के लगेर जाने हो सहर फेरि?
त्यो त हो, तै पनि चिन्ता नगर केटा, म केही आइडिया लगाउँछु। अहिलेलाई जाउँ हामी।
कता हो सोल्टीहरू?
हँ?
अरे तिमी त अघि मेरो घरमा आएको केटी होइन हौ?
हो, बाई the way, तिमी त मेरो सोल्टी पर्छौ। अब तिमीलाई सहरतिरै तानिदिने हो।
के हो केटी त च्वाक छ त यार।
ओइ मिस्टर, च्वाक होइन, ब्युटिफुल छु।
ऐ केटा, के हेर्छस्? भाउजू भाउजू।
भाउजू होइन, बरु तैँले चाहिँ बुहारी भन्नुपर्छ, मेरो नजर लागिसक्यो यार।
हेर भाइ, कन्या केटी न तेरी न मेरी, जसको शक्ति उसकै भक्ति। बरु जाउँ हेठ।
ए कत्रो जुङ्गा यहाँ खै
ए हो र, खै त
छैन, जिस्क्याम के आमा? तपाईँकोमा यहाँ केही छँदै छैन।
भाका छोरीहरू पनि विदेश ताक्न लाइया, अब त स्याहार गर्ने तिमी त हौले।
म छु नि आमा, हुन्छ, पिर नगर्नुहोस् न।
नमस्ते दिदी।
नमस्ते।
नमस्ते भेनाजु।
नमस्ते साली।
किन निराश पो देख्छु त?
के हुनु नानी, छोरो खालि सहरतिर पढ्न जान्छु मात्र भन्दैछ।
अब के गर्नु साली, सहर जानको लागि मनले मात्र नहुँदो रहेछ, धन पनि चाहिँदो रहेछ। म त के हो के के बुझ्नै सकेको छैन।
बस न नानी।
ए हुन्छ दिदी। आजभोलि को नै पढ्छ र दिदी गाउँतिर? ट्युसन भन्यो, क्लास भन्यो, सबै गइहाल्छन् सहरतिर।
ए साँच्ची साली, तिमी त पढ्ने भनेर काठमाडौँ गएको थियौ, काठमाडौँबाट पनि आएछौ। अब गाउँमै बसेर केही गर्ने सोचेको छौ कि फेरि काठमाडौँ जाने सोचेको छौ?
सोच्न त सोचेको छु भिनाजु, गाउँतिर के गरौँ भनेर, खै के हुन्छ।
सबैले सहर सहर भन्छन्, गाउँमा मान्छे मर्दा पनि मलामी जाने मान्छे छैनन्। खै के हो के हो।
यो गरिबीले कसैलाई सहर कसैलाई विदेश, यो सबै नेपालीको बाध्यता हो। बरु सुन न, सालीलाई भोक लाग्यो होला, बरु भित्र गएर चिया पकाएर ल्याइदेऊ न।
ए हुन्छ, आऊ नानी भित्र जाऊ।
हेर छोरी, अब चिया खाने खाना खाने दिन पनि हरायो। तिमी नजाऊ भन्दा मान्दैनौ। मेरो मन त कस्तो भारी भएको छ।
के गर्नु त आमा, नेपाल बसेर पुग्दै नपुग्ने भयो त। मेरो साथीहरू पनि सबै विदेश गइसकेका हुन्, त्यही भएर म पनि जान खोजेको हो।
चलन पनि के आयो यस्तो, कोही काठमाडौँ जाने कोही विदेश जाने, यस्तै हो भने त गाउँमा कोही केटाकेटी नहुने भए।
लिउँस आमा गिलास, म जान्छु अब, खाना पनि पकाउनु होला।
ल ल जाऊ जाऊ पकाऊ।
तिम्रै साथी भनु भनु लाग्छ मनका कुरा। हो बनु बनु लाग्छ तिम्रै साथी भनु भनु लाग्छ मनका कुरा। मेरो मनको चाहना, मेरो मनको चाहना कहिले हुन्छ होला पुरा। बनु बनु लाग्छ तिम्रै साथी।
अबको एक वर्षपछि हामी दुई मात्रै होइन, तीन हुनुपर्छ है।
छ्या, तपाईँ पनि कस्तो जिस्किनु भयो।
कति मिठो जिन्दगी हाम्रो नि, तिमी अनि म।
मलाई छोडेर कहिल्यै कहीँ नजानुहोस् है।